दर्शक मित्र, अस्वस्थको बावजुद पनि म यो आराधरण क्षेत्रमा बनिरहेको संरचनाको विषयलाई थोरै जानकारी दिन गइरहेको छु। र विशेष गरी मेरो अघिल्लो च्यानल चिसेफाई अनलाइन टिभी, त्यहाँ केही समस्या आएको छ र अर्को मैले एउटा नयाँ च्यानल पनि खोलेको छु। तथापि दुईटै च्यानलमा मेरो भिडियो जान्छ। अर्को एउटा हाम्रो मातृभूमि चिसेफाईको खस नेपाली भाषामा मातृभूमि हुन्छ, जन्मभूमि हुन्छ, त्यसैलाई फेरि पनि अर्को नयाँ च्यानल पनि बनाएको छु। त्यसमा दुईटै भिडियो जान्छ र नयाँ च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, पुरानो च्यानललाई पनि लाइक सब्सक्राइब गरिदिनु होला। र आज यो श्रमदान गरिएको श्रमदाताहरूको स्मृतिमा बन्दै गरिएको यो चौतारा छ, श्रमदाता चौतारा, त्यसको विषयमा के कति भइरहेको छ भन्ने कुरो देखाउन गइरहेको छु। मैले सुरुवाती चरणदेखि नै तपाईँलाई देखाइरहेको थिएँ भने अहिले पछिल्लो अपडेट के भइरहेको छ त्यो देखाइरहेको छु। पुरा भिडियो हेर्नुहोला अनि लाइक गरिदिनु होला, सेयर गरिदिनु होला अनि तपाईँले सभ्य भाषामा कमेन्ट गरिदिनु होला। दर्शक मित्रहरू, ज्वरोले केही च्यापिएको छ, तर यहाँ धेरै समयपछि फेरि पनि तपाईँहरूलाई आराधरण क्षेत्रको प्रवेशद्वार आसपासको संरचना फेरिएको कुरालाई ल्याएर आएको छु। धेरै संरचना फेरिएको छ र यो श्रमदाता चौतारी बनिएको छ नि, श्रमदाता चौतारी अब यसरी फेरिएको छ। हेर्नुहोस्, बिचमा यो रुख छ, यो रुखले अत्यन्त राम्रो सुन्दरता छाएको छ। त्यो मुनि चौतारा यसरी बनाएको छ। यसभन्दा अगाडिको भिडियो यदि तपाईँले हेर्नुभएको छ भने सुरुवाती चरणदेखिको भिडियो मैले तपाईँलाई राख्दै आएको छु र धेरै समयपछि कहाँ के कसरी बन्दैछ भन्ने कुरो तपाईँलाई देखाइरहेको छु। र यो चौताराको छाना बनाउन लागि होला सायद हुनुपर्छ, बाँसको आकारमा अथवा बाँसको फर्ममा बनाएको छ। तथापि यो एक किसिमको प्लास्टिक भनिन्छ क्या र त्यसलाई है, त्यस्तैबाट बनाइरहेको हुन्छ। जुन मूर्तिहरू हुन्छ सिलिकनबाट बनाएको हो। तथापि यो बाँस जस्तै देखिने, सम्भवतः यो बाँसकै फर्माबाट बनाएको हुनुपर्छ। ठ्याक्कै बाँसै छ, आँख्लाहरू पनि बाँसकै आँख्लाहरू छ। त्यसरी छानाको डिजाइन बनाएको छ र जुन चाहिँ चौताराहरूमाथि छाउनको लागि तयार पारिएको छ। अबको लगभग लगभग एक महिनापछि भने यहाँनिर अत्यन्त सुन्दर राम्रो देखिनेछ यो चौतारा। यो चौताराको नाम चाहिँ हो श्रमदाता चौतारा। यहाँ श्रमदाताहरूको नाममा चौतारा बनाएको छ। ढुङ्गा सानो सानो खिप्टाहरू मिसाएर बनाएको बुनिएको एक किसिमको कला। हरेक कुरामा कला हुन्छ भने यसरी साना साना ढुङ्गाको खिप्टाहरू जसको कारणबाट वाल, देवाल अथवा पर्खालको रूप लिँदाखेरि अर्कै एउटा कला देखिएको छ। यो एउटा मौलिक कला बनेर जाने अवस्था छ पक्कै पनि धरानको हकमा। अब यो कालान्तरमा धरानको एउटा ऐतिहासिक कला हुनेछ। मौलिक कलाको रूपमा यसले रूप धारण गर्ने कुनै दुईमा छैन। र यसरी गमला राखिसकेपछि दायाँ बायाँ अनि गमला राख्ने महानुभावहरूको दाताहरूको नाम लेख्नका लागि शिलालेख राख्ने स्थानहरू पनि तयार भएको हामी देख्न सक्छौँ। र सरसर्ती हेर्दाखेरि, सरर हेर्दाखेरि तलबाट फेरि देखाउँछु तपाईँलाई, यो अवस्थाले बनिएको छ, जुन चाहिँ श्रमदाता चौतारीको नामले चिनिनेछ।
उहाँहरूले
यस्ता किसिमको वालहरू अन्य देशहरूमा छ, पाइन्छ।
यहाँ यतातिर चाहिँ छैन,
नेपालमा त छैन होला कि छ? नेपालमा पनि यस्तो छैन है,
नेपालमा छैन, थाहा छैन नेपालमा चाहिँ।
विदेशतिर छ होला,
हजुर, विदेशतिर चाहिँ छ।
विदेशतिर छ।
हजुर, विदेशमा कुनै कुन ठाउँमा छ त्यो मलाई पनि त्यति जानकारी चाहिँ थाहा छैन। तर यो चाहिँ विदेशबाटै तानेको, फेसबुकबाट नै यसो हेरेर रहेछ।
ए
त्यता हामी खोजमा घरमा चाहिँ यस्तो गर्नुपर्छ भन्ने
हजुर, उहाँहरूले डिजाइन भन्नुभयो, त्यो अनुसारले गरिएको हो। नेपालमा चाहिँ अरू जिल्लाहरूमा छैन, पहिलो पटक हो। दर्शक मित्र, कला कौशलमा नेपाली मौलिक कला, काष्ठकला, प्रस्तर कला जस्ता कुराहरू हामीले पढ्नुपर्ने हुन्छ। ब्याचलर लेभलमा संस्कृति विषय लिँदाखेरि जहाँ ऐतिहासिक कुराहरूको अध्ययन गर्न पाइन्छ। नेपाली कला कौशलमा यो अर्को एउटा इँटा थपिनेछ भन्ने दुईमा छैन। तथापि यो भर्खरै मैले बुझेअनुसार, जानेअनुसार विदेशमा यस्ता खालका कलाहरू यसरी बनाइएको छ भन्ने जानकारीमा आएको छ। तथापि नेपालमा भने यो पक्कै पनि पहिलो हुन्छ। एक किसिमको मौलिक कलाको रूप धारण गर्नेछ भन्ने कुरा त मैले अघि नै भनिसकेको थिएँ। अब यसरी स्टेप स्टेप बनाइसकेपछि यसको नाम नै श्रमदाता चौतारी भनिन्छ। श्रमदाता चौतारीमा यो रुखले अत्यन्त शोभनीय काम गरिसकेको छ। अब यसको अन्तिम अवस्था भइसकेपछि भने पक्कै पनि के हुन्छ भन्ने कुरो, कस्तो अवस्था आउँछ भन्ने कुरोहरू त हामीलाई पनि कौतूहल त लाग्छ, तपाईँहरूलाई त कौतूहल त लाग्छ नै, कस्तो होला भन्ने कुरोहरू हामीलाई पनि कौतूहल त लाग्छ। पहिला सुरु सुरुमा मैले सुरुमा हाम्रो रोजिनजीले वाल लाउँदाखेरि, पानी लाउँदाखेरि, वालमा पानी लाउँदाखेरिको अवस्थादेखिको भिडियो मैले लगाएको छु। चिसोपायो अनलाइन टिभीमा गएर हेर्न सक्नुहुन्छ। दर्शक मित्र, तपाईँलाई मेरो च्यानलमा केही समस्या आएको कारणले गर्दा मैले अर्को नयाँ च्यानल मातृभूमि, हाम्रो मातृभूमि च्यानल खोलेको छु र तपाईँले चिसोपायोको अर्थ पनि मातृभूमि हो, त्यही भएर अहिले अर्को च्यानल पनि खोलेको छु। त्यो अर्को च्यानल पनि तपाईँले सब्सक्राइब गरिदिन सक्नुहुन्छ, लाइक गरिदिन सक्नुहुन्छ, सेयर गरिदिन सक्नुहुन्छ। र कन्टेन्ट भनेको यस्तै खालको समसामयिक विषय लगायतका कन्टेन्टहरू लगाउनेछु।
उहाँ जसले डोनेसन गर्दै हुनुहुन्छ उहाँ तपाईँको दिदीको शुभ नाम चाहिँ के पर्यो होला हजुर?
मेरो आफ्नै दिदी, उहाँको चन्द्रमाया फलेछा तुम्पाम्बे 16 नम्बरमा बस्नुहुन्छ।
हजुर हजुर, धरान सोह्र। हाल उहाँ कहाँ हुनुहुन्छ?
अहिले उहाँ घरमै हुनुहुन्छ। उहाँले यसो बनाइदिनु है भनेर यहाँ हाम्रो मूर्तिकार
रोजिन राई
रोजन राईले चाहिँ अब भनिरहेको छ।
ए हजुर
यो धरानको एउटा सम्पत्तिको रूपमा नि हुने, यसो पुण्य काम पनि हुने होइन, यसो राम्रो धरानले विकास पनि देखिने होइन, दुई तिनवटा हाम्रो पर्यटकहरूले पनि यसो आकर्षित हुने होइन, त्यो तरिकाकोले चाहिँ बनाउनु लगाएको मैले नै हो।
हजुर हजुर हजुर। ए तपाईँले नै?
यहीँ बनाउनु, अरू ठाउँमा भन्दा यहाँ मान्छे आउटजाउट ज्यादा हुन्छ, ज्यादा मान्छे आउटजाउट भएको बस्यो
के भन्नु?
हजुर
आराम गऱ्यो भने है।
ए यो गमला, ए गमलामा स्पोन्सर गर्नुभएको?
जस्तै
होइन, गमला यो हिटी पनि चारवटा
चार।
ए चारवटा, लगभग लगभग कति लागत फलेछ पनि?
यो फलेछा हिटी हुन्छ नि, लगभग अब बढ्ने होला, लगभग त्यस्तै 60-70 पुगेको छ कि,
70,500। ए
होइन, 7 लाख।
ए 7 लाख।
7 लाख जम्मा कतिवटा भन्नु? चारवटा फलैचा।
चारवटा फलेछा, पाँचवटा, अनि मान्छे बस्ने पनि छ यहाँ।
ए
यहाँ एउटा चेयर जस्तो सिमेन्टको चेयरहरू पनि बन्दैछ होला, एक दुईवटा।
हजुर हजुर, भनेपछि 7 लाख बराबरको उहाँले फलैचा, गमला सबै बनाउनु दिइरहनु भएको छ है।
हजुर, बनाउनु यो सबै तपाईँको यहाँ बनाउन कति खर्च हुन्छ होला।
उहाँले चाहिँ कसको नाममा बनाउनु दिनुभएको छ, के छ?
उहाँ चाहिँ एउटा भुपू नै हुनुहुन्थ्यो, इन्डियन एक्स है, भारतीय भुपू, उहाँ कोरोनामा खस्नुभयो।
हजुर हजुर,
ए
ओहो हजुर
अनि उहाँको नाममा उहाँको एउटा पुण्य होइन, उहाँको आत्मा होइन शान्तिको निमित्त चाहिँ यहाँनिर हाम्रो दिदीले चाहिँ आफ्नै दिदी हो।
हजुर, तपाईँको आफ्नै दिदी हो? ओहो, कतिजना दिदीभाइ हुनुहुन्छ तपाईँहरू चाहिँ दाजु?
हामी 3 भाइ 2 बहिनी, मेरो दिदीहरू हो 2 बहिनी होइन, हामीभन्दा भाइहरूभन्दा पहिले जन्मेका दिदीहरू 2 बहिनी,
3 भाइ। हजुर, सही दिदीहरू।
हजुर।
हजुर,
एउटा जेठी छ, त्यसमा माइली है,
अनि उहाँ दान गर्नुहुने चाहिँ जेठी दिदी, ए माइली दिदी, उहाँको नाम के भन्नुभयो?
माइली माइली चन्द्रमाया तुम्बाम्फे फलेछा, तुम्बाम्फेहरूकोमा गएको त फलेछा चाहिँ
चन्द्रमाया तुम्बाम्बे फलेछा।
ए
जस उहाँ चाहिँ फलेछा हो, तपाईँ फलेछा हो त्यसमा?
फलेछा लिम्बू क्या
हजुर।
उहाँले चाहिँ उहाँ पुर्खौली जग्गा चाहिँ तपाईँको धनकुटा 24 बुढी मोरङ भन्छ नि, यहाँ बसोबास अहिले हाल धरान 16 बालिका मोडमा, बालिका
बुढी मरौँ। बुढी मोरङ माङ्गुरातिर हो कि हजुर?
तुम्बारी हो, तुम्बारी, तुम्बारी छैन, मङ्गलबारदेखि अलिक माथितिर वार्ड नम्बर 2 तुम्बारी थियो पहिले।
तुम्बारीमा डाँडा बजारदेखि मुनितिर।
अहिले अब
तपाईँ चाहिँ यसो हेरविचार गर्न आउनुभयो?
हेरविचार यसो बबाल छ, मैले अनि राम्रो बनाउनुहोस् भन्दैछु। हाम्रो कसो हुँदैछ अब उहाँले त्यति बताएपछि आफै बनाउनु, उहाँ राम्रो बनाउनुहुन्छ, बलियो बनाउनुहुन्छ।
के के हुँदैछ कसो हुँदैछ हेरविचार गर्न आउनुभयो?
उहाँले चाहिँ यो धरानको सम्पत्तिमा गाभिन्छ है।
हजुर।
हजुर
अनि भनेर राम्रो जति बलियो बन्यो धेरै थाम्यो भने धरानले पनि होइन राम्रो छ।
अनि उहाँ चाहिँ आउन सक्नुहुन्न?
आउनु सक्नु आउनुहुन्छ, कहिले कहिले आउनुहुन्छ है।
ए हजुर।
अब एकदम आउनु जरुरी छैन, अब जिम्मा दिइसकेपछि किन सबैको त्यस्तै होइन, आउनै छ।
र पनि यसो आफ्नो लगानी गरेको अनुसार।
हप्तामा एकचोटि यसो आएर जानुहुन्छ होइन, आउनुहुन्छ, बुहारीसँग आउनुहुन्छ होइन।
हजुर हजुर हजुर
उहाँ छोरा चाहिँ बाहिर छ अमेरिकामा, छोरी नि अमेरिका,
हजुर।
हजुर।
बुहारीसँग बस्नुहुन्छ।
ए
ए हजुर
एक भाइ एक बहिनी उहाँ दिदीको पनि
हजुर
हजुर।
छोराछोरीमा उनीहरू दुइटै अमेरिकातिर छ। अनि अब आएपछि यसो यहाँ देखाउने बाबाको यसो बनाइसक्नु
ए हजुर।
हजुर
बेलामा चाहिँ यसो लिम्बूको चाहिँ नि के अलिकति यहाँनिर फेरि
मुन्दुमहरू गर्नुपर्ने हुन्छ होला।
मुन्धुमहरू गर्नुपर्छ। यो चाहिँ एउटा दान गरेको के आफ्नो मान्छे सम्बन्धित मान्छेले बोलाएर यसो पार्टी होइन खुसियाली पनि मनाउनुपर्छ यसमा एक दिन चाहिँ।
हजुर हजुर।
ए
ल है यहाँ यसो धर्म कर्म गर्नका निमित्त यहाँ आफ्नो
भनेपछि त्यो दिन यो सम्पन्न भइसकेपछि त्यो दिन उहाँले आफ्नो नातागोताहरू बोलाउनुहुन्छ।
सम्पन्न भयो बोलाएर यसो पार्टी सार्टी खेलाउनुपर्छ।
त्यही आरा धरानकै एरियामा।
अँ
यहीँ आराधनामा यहाँ घुम्नु पनि आउने, यहाँ यसो देखाउने पनि होइन।
अँ हजुर। अँ
बेस राम्रो भयो, हामी दिदी खुसी हुनुहुन्छ किन खास ठाउँमै बनिँदैछ कि मान्छे आउजाउ ज्यादा भएको, ज्यादा बस्यो, ज्यादा यहाँ आउने जाने बस्यो भने पुण्य हुन्छ अरे नि त
ए हजुर हजुर हजुर।
हजुर
हो हो।
होइन।
हजुर हजुर
एक दुईजना घुम्ने ठाउँमा दिदीले त माथि धनकुटा त्यो धरान धनकुटा आउने बाटो हुन्छ नि, बाटोतिर मान्छे हिँड्ने एक दुईजना गाउँतिर पो बनाउनु भन्दै हुनुहुन्छ।
हजुर। अँ अँ ए
त्यस्तोमा नबनाउने, त्यो दुई चारजना हिँड्छ, एक महिनामा दुई तिनजना हिँड्छ, त्यो मकेर पनि ढुट्टो हुन्छ, हुँदैन।
ओहो हो।
हाम्रो पनि आमा र आमाहरूको नाममा बनाएको छ कि
हजुर
हजुर
गाउँतिरको त्यो बर पिपल रोपेर यसो सिमेन्ट बोकाएर गाडी पनि गएको छैन, बनाएर हिटीहरू बनायो।
हजुर।
अहिले मान्छे नि हिँड्दैन, गाडी गाडी त्यो त त्यतिकै सडेर गयो है।
ए
हजुर
पहिले मान्छे पैदल हिँड्दाखेरि त्यो बनाएको,
हजुर।
हजुर
अहिले त्यहाँनिर त्यत्तिकै भएको। त्यस्तोमा नबनाउनु, बनायो भने यहाँनिर यसो राम्रो ठाउँमा मान्छे आउने जाने ठाउँमा है,
हो।
हजुर।
त्यस्तो मान्छे ज्यादा आउजाउ भएको ठाउँमा मान्छे बस्ने, त्यहाँनिर यसो हेर्ने हावा खाने ठाउँमा बनाउनु, मान्छेले हेर्न सक्ने, त्यहाँनिर लेखिन्छ नि त होइन, दाता भनेर होइन, शिलालेख हुन्छ नि त।
हजुर हजुर। हो
हजुर हजुर हजुर
त्यो हेर्दाखेरि आफ्ना आफूभन्दा मान्छेले पनि देख्छन् है, यसले गरेछ है, धरानको लागि होइन, एउटा धर्म कर्म पैसा खर्च गरे मान्छेको नाम पनि अलिकति अगाडि जाने होइन।
हजुर
त्यो हेरेर अरूले पनि यसो मन धन हुनेले अलिक मन पनि गर्ला फेरि, अब यस्तो गर्नु पर्दो रहेछ भनेर होइन।
हजुर हजुर
धन मात्रै हुने मन चाहिँ हुँदैन, भएन भने भएन नि, मन पनि हुनु पऱ्यो
हो
हजुर
साथमा, मनको साथसाथ अलिकति धन पनि हुनु पऱ्यो यो गर्नका निम्ति, हो कि न?
हजुर हजुर।
हजुर
ल हुन्छ।
त्यस्तै छ। हजुर,
यहाँको नाम चाहिँ भनिदिनु न।
मेरो लोकेन्द्र फलेछा, धरान 13 नम्बर छ, 13।
लोकेन्द्र। तपाईँ चाहिँ 13 नम्बरमा बस्नुहुन्छ भनेपछि तपाईँ श्रमदानमा पनि आउने गर्नुहुन्छ?
म श्रमदान त आइबसी बेल्चा बोकेर हिँड्दैछु म यहाँ।
अहिले पनि त बेलुका पनि साथमा बोक्नुहुन्छ।
माथि अहिले श्रम म पनि एक छ
तपाईँ पनि एक्स हुनुहुन्छ कि? इन्डिया युके हो भनेपछि तपाईँ दाजुभाइहरू नै सबै एक्स?
इन्डियाको। म हजुर एक सय छ। मेरो भाइ पनि युकेमा छ, म चाहिँ इन्डियामा परेँ अलिक, इन्डियामा यसो पेन्सिल पकाएर
ए
हजुर
बसेको छु।
पाकिसक्नुभयो, पाकिसक्यो।
पाकिसक्यो अहिले 15 वर्ष भयो,
पाकेको पनि 15 वर्ष।
15 वर्ष।
ए
अलिकति यसो ढाकी खाने मैले अलिकति चाहिँ है।
अब उहिले दुःख गरिसक्नुभयो, यति बेला अब मजाले दुःख फल।
पहिले पहिले भन्थ्यो खोर्सानीको बोट रोपेको छ भन्छ नि, खोर्सानीकै बोट भयो क्या अहिले।
हजुर हजुर।
त्यो गोड्नु पनि नपर्ने होइन,
अँ
हजुर
हिँड्नु पनि नपर्ने, त्यो महिनै पछि पाक्ने के,
टिप्यो खायो,
हजुर।
पाक्यो टिप्दै खानुपर्ने त।
पाकिरहने खाँदै जाने, त्यस्तो हो है
जस्तो त्यो चाहिँ अलिकति
गरिएछ।
दुःख पाइयो, तर अर्काको होइन अन्डर कमान्डमा साह्रो छ हजुर, पुस्तेले सक्दैन पेन्सन पकाउनु।
हजुर हजुर।
त्यहाँ के के खालको ज्यानको बाजी नै राख्नुपर्छ।
ज्यानको बाजी त छँदैछ आर्मी जस्तोमा त।
त्यहाँनिर गोलीहरू दाहिने बायाँबाट जान्छ, कानको दाहिने बायाँलाई रुइँ रुइँहरू पनि जान्छ। त्यसरी गरेर चाहिँ पेन्सिल पकाउनु पर्छ। अर्काको गाली, अर्काको अन्डर कमान्डमा समय कहिले छुट्टी पुरा मिल्दैन नपुग्दै भन्दा पो लौरे भन्छ यहाँ त, हो पैसावाला भन्छ। यति साह्रो छ कि त्यसलाई भोगेर आउनेलाई मात्रै थाहा छ।
हो सही हो।
यहाँ मान्छेले के भन्छ भने लौरे माटोमा खोदालेर ल्याउँछ त्यति पैसा हुन्छ भन्छ। यहाँ फेरि त्यस्तो खालको मान्छे पनि छ, लौरे हुँ भनेर देखाउनेवाला पनि छ, देखा हुन्छ पुरा पैसा सेन्ट लाएर हिँड्नुहुन्छ, तर
अँ हो हो
देखावटी गर्ने।
चाहिँ अर्कै दुःख गरिरहेको। यहाँ छुट्टी आउँदाखेरि पेन्सन पाकेर आएपछि बिर्सिने पनि हुन्छ, आफ्नै दुःख त्यस्तो पनि हुन्छ।
हो हो।
त्यहाँ दुःख हुन्छ भन्नु पो सजिलो छ। त्यस्तै त्यस्तै छ हजुरलाई त्यसो होइन
ल हुन्छ दाजु,
ए
बुझ्दै होला।
यहाँसँग कुराकानी गर्नुभयो, धेरै धेरै धन्यवाद।
म चाहिँ यो बाटो चाहिँ अलिकति खुस्किएको छ कि माथिबाट,
ए
ए माथि हजुर हजुर
त्यसले चाहिँ मान्छे हिँड्दैछ, तर त्यो बनाउने मान्छे अहिलेसम्म कोही भइदिएन।
हजुर हजुर।
भने त्यसको मर्मत गरेर जाँदै हुनुहुन्छ?
अनि मर्मत गरेर त्यो अलिकति झोडीहरू बिरुवा पनि मैले रोपेको छु, जति हजार, यो अहिले हजारभन्दा ज्यादा रोपेँ होला मैले होइन, म मात्रै 2-3 वर्ष 2 वर्ष यहाँनिर कति मरेको बिरुवा रिप्लान्ट गरेर पानी सिँचाइ पनि आउँछु।
हजुर। तपाईँ एक्लैले? ए
कहिले एउटा श्रमदान शनिबार आउँदा कहिले यहीँ हुन्छु म।
अँ
अब यो भोलि चाहिँ पर पाइप गाड्नेमा जाँदैछु।
हजुर।
ए
अस्तिको दिन
भोलि त यतै बोलाएको छ नि दाजु, भोलिको श्रमदान यतै बोलाएको छ नि, छैन?
होइन, पाइप गाड्नेमा छ,
हो हो
पाइप गाड्ने भएर?
पाइप गाड्ने 6:30 बजी जम्मा हुनु भनेको छ।
हो हो।
अँ अनि इस्कुसको बिरुवा के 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 बिरुवा ल्याएर आउनु है, जङ्गलभरि रोप्नुपर्छ भनिरहेछ त।
अनि यो कोकाको पाइपहरू त्यो चाहिँ होइन, मैले चाहिँ हिजो पढेको भोलि त्यो चाहिँ ऊ चाहिँ अर्कै त्यो हिजो अस्ति छुट्टीको दिनमा होला हौ हजुर, छुट्टीको दिनमा त्यो
अँ अँ
अँ
गरेको थियो।
ए
भोलिको लागि चाहिँ पाइपै गाड्ने भनेर चाहिँ मैले खासै
ए
ए हजुर
पढेको थिएँ हौ। मेयर, हाम्रो मेयरको उता कोकाको पाइप खदल खेलेर पुर्नलाई अब त्यहाँ एउटा बन्चरो अस्ति पुऱ्याइरहेको छ।
हजुर। पूर्णलाई। ए
त्यो खुन्दाखेरि जराहरू निस्किन्छ नि,
हजुर हजुर। अँ हो हो।
जरा हुन्छ, काट्नुपर्छ।
खुकुरीले काट्दा खुकुरीको त्यो ढुङ्गामा माटोमा लागेर हुन्छ, बन्चरो त सानो हुन्छ, छिटो पनि हुन्छ होइन, अप्ठ्यारो ठाउँमा पनि ठक ठक जान्छ नि त।
अँ अँ हान्न सजिलो हुन्छ नि।
अनि अस्तिको हप्ता एउटा बन्चरो पुऱ्याएको।
अस्तिकै हप्ता पुऱ्याउनु भयो। ए
अब यो तपाईँ हाम्रो सबै जनताको हितको, धरानको हितको, देशको हितको काममा चाहिँ हामीले दुई पैसा फाइदाको स्वार्थ हेर्नु हुँदैन क्या हजुर।
हजुर हजुर।
मेरो विचार चाहिँ हाम्रो स्वार्थमा चाहिँ मेयर साहबको भिजन र मिसनमा लाग्नेहरू पनि छन्, त्यस्तो चाहिँ नगरौँ भन्ने चाहिँ यहाँनिर पहिले सुरुमा स्वतन्त्र भेष लगाएर मेयर साहबलाई चाहिँ पुरा सपोर्ट गर्ने मान्छे अहिले घोर विरोध गरेर 10 दलमा लागेको देखेँ।
हो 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 हो। अँ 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 हो। ओहो।
त्यसको स्वार्थ चाहिँ थियो क्या, कुनै स्वार्थ पुरा नभएपछि उसले उहाँले छोड्नु भएको है त्यो, यहाँ छोडेर नाम चाहिँ लिँदिनँ।
हजुर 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 हजुर। अँ
तर त्यस्तो खालको जनता स्वार्थमा मान्छे लागेको छ कि अब त्यो तपाईँको पानीको त्यो मूल्य बढ्यो भनेर चाहिँ यहाँनिर जुलुस कति दिन गऱ्यो उ गऱ्यो। अब उहाँले पानी मात्रै नभएर चाहिँ कमसेकम ग्यास पनि बढेको छ त हौ, पेट्रोलको भाउ बढेको छ,
हजुर। हो।
खाद्य पदार्थको भाउ बढेको छ, यहाँनिर स्कुलको फिस बढेको छ, भाडा बढेको छ होइन।
हजुर
खास आधुनिक जनताले दैनिक चाहिने होइन उपभोग र यातायातको विषयमा पनि ध्यान दिनुपर्ने हो मेरो।
अँ
पानीको विषयमा गऱ्यो उहाँले राम्रो काम गरेको, त्यो लोकतन्त्रमा स्वाभाविक हो।
हजुर।
एकलौटी गर्नुपर्ने सेरो मिटिङ राखेर बढाएको पनि ठिकै छ, त्यो मान्नुपर्छ। तर 10 दलले पनि के चाहिँ गर्यो भने पानी मात्रै राख्यो क्या त्यहाँ, अरू आइटम चाहिँ भुल्यो भने ग्यास होइन हामीले चाहिने, यहाँ रुख काट्नु पाउँदैन, लौरा छैन, ग्यास इम्पोर्टेन्ट थियो नि, पानीकोदेखि ग्यास अनि पेट्रोल होइन, त्यहाँदेखि खानेपिने आलुको दाम हिजो अस्ति पोहोर मैले 30-35 रुपियाँ किलो किनेर खाएको है यहीँ धरानमा, अहिले 80 रुपियाँ गर्दा त्यो चाहिँ किन बढ्यो भनेर चाहिँ उहाँले नि यहाँ अलिकति फेरि अनुसन्धान गर्नुपर्ने हाम्रो, या त उहाँले
ओहो। हजुर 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 हजुर। अँ हजुर हजुर।
त्यो चाहिँ दैनिक रूपमा खाने भए चाहिँ भुलिएको होला, झन् दैनिक रूपमा खाने चाहिँ सम्झिनु पर्ने हो।
त्यो झन् सम्झिनुपर्ने त्यो त।
दैनिक रूपमा खाइरहेको कुरो कसरी बढ्यो भने जानकारी हुनुपर्ने।
उहाँले त्यो गर्दाखेरि चाहिँ म चाहिँ हो यो त 10 दलको कस्तो खालको आन्दोलन गर्यो हो, यो खालको त्यो अरू चिजमा चाहिँ ध्यानै छैन, यो बखेडा मात्रै चाहिँ हिउँ मात्रै खोज्ने हो कि समस्या। यसो आफैले अलिकति हिउँ खोज्ने र खुट्टा तान्ने मात्रै हो कि जस्तो पनि लाग्यो क्या।
हजुर हजुर
अनि यसो विचार गर्छु होइन, त्यहाँ दलहरूले त्यत्रो त्यत्रो लेखा पढे भएको त्यत्रो विद्वानहरू हुन्छन् होइन, ठुल्ठुलो नेताहरू छ त त्यहाँ त झन् होइन, त्यही हुनुपर्ने।
हजुर हजुर हजुर
यो उहाँहरू चाहिँ राजनीति गर्छ त स्वार्थको लागि राजनीति गर्दै पो छ कि है भन्ने एउटा भित्री मन मात्रै नि।
हो हो
या त यो पेसाको रूपमा राजनीति गर्दैछ कि बिजनेसको रूपमा? अरे पैसा कमाउनु भ्रष्टाचार गरेर होइन, पैसा कमाउनु भ्रष्टाचार गर्नु भने के अरे बिजनेसमा लाग्नु पऱ्यो, फ्याक्ट्री खोल्नु पऱ्यो होइन होइन।
हजुर
यो पैसा कमाउनुको लागि चाहिँ राजनीतिमा नआउँदा हुन्छ।
हो
सेवा र जनताले सेवा र देशको सेवा अनि जनताको हितमा काम गर्ने, विकासमा अगाडि बढाउने, यहाँको धरान मात्रै नभएर देशभरिको उद्योगहरूको चाहिँ रस्त खोलेर हाम्रो विदेश गएको युवाहरूले पनि यहीँनिर रोजगार दिएर होइन देशको अर्थतन्त्र बलियो हुने खालको राजनीति गर्नुपर्ने के।
हजुर
तर अहिलेको राजनीति बडो अचम्म छ। यहाँनिर ठुल्ठुलो अर्थमन्त्री भन्छन् है, बडो विदेश मन्त्रीहरू भन्छन्, उनीहरूले विदेश नीति के छ, अर्थमा चाहिँ देशले अर्थतन्त्रमा कसरी बलियो पार्नुपर्ने, यो चाहिँ नाम मात्रै बेरेर हुँदैन।
हजुर
अर्थमन्त्रीले चाहिँ के के गर्नुपर्छ होइन, देशको भित्रको अर्थतन्त्र चाहिँ अर्को देशको हाम्रो अर्थतन्त्र बलियो पार्नका लागि के के चाहिँ हामीले चाहिँ देशभित्र एउटा छाड्नुपर्छ होइन। त्यस्तो हुनुपर्नेमा यहाँ त जुत्ता कारखाना पनि खत्तम गरिरहेको छ, सिमेन्टी कारखाना पनि गरिरहेको छ होइन। यहाँ अब यहाँनिर गार्मेन्ट फ्याक्ट्रीहरू पनि बन्द गरिरहेका छन्, जुत्ता फ्याक्ट्रीहरू बन्द गरिरहेका छन्, यिनीहरू झन् बढाउनु पर्नेमा होइन त्यस्तो गरिरहेको छ। हेर्नुहोस् है, अब के भन्नु, घरेलु हाम्रो उद्योग कारखाना छ नि अझ कपडाको, चाहे बिकोस् कि नबिकोस् न हौ होइन, विदेशको निर्यातै गर्नु नगर्नु, कपडा नगर्नुहोस्, आफ्नै यहाँ घरेलु उद्योग नेपालमै बनेको कपडा मात्रै राख त जनताले बाध्य भएर किन्छ हो होइन, देशको पैसा त देशमै रहन्छ नि त।
हो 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 हजुर
त्यो खालको नीति चाहिँ अप्नाउनु पर्यो देशमा। त्यो खालको नीति चाहिँ नभएर हाम्रो देश खोक्रो छ। अहिले विश्वमा सबसे गरिब देशमा एउटा के पो भन्छ एउटा ऊ निस्केछ, जसको दोस्रो नम्बरमा छ अहिले,
अँ
के देश भन्छ हिजो क्रोसिया होइन के देश भन्ने छ, एकदमै त्यो एउटा देश विश्वमा अनि दोस्रो देशमा हेर्नुहोस् त हाम्रो देश ऋण अहिले विकास गर्छु भन्छ, ऋणको बोकेर एकजना मान्छे जन्मिँदै 85,000को ऋण बोकेर जन्मिन्छ। अब त्यो कुरो भनौँ भने अनि फेरि रेलको यहाँ ल्याउँछु, यहाँनिर पानी जहाज ल्याउँछु भन्छ। अब त्यो भन्ने मान्छेले कस्तो ढाँटुवा, जनता ढाँटुवा।
हो
अहिले ल्याएको छ ग्यास घर घरमा पाइप जोडिदिन्छु भनेको छ पहिले चुनावको बेलामा।
हो
तपाईँले पनि सुन्नुभयो होला नि, हजुर सुन्नुभयो कि भएन?
हजुर हजुर हो सुने हजुर हजुर
सुन्नुभएको होइन? मैले त सुनेर भनेको है, घर घरमा पाइप जोडिदिन्छु भनेर खै त जोडेको?
हजुर हो
हेर्नुहोस् अहिले पानी जहाज झन्डा, नेपालको झन्डा बोकेर पानी जहाज उड्छ हिँड्छ भनेर पनि भन्यो। त्यो राम्रो कुरो गर्छ कि के हो भनेर त मखै पनि हामी है
तपाईँलाई मक्ख पारे।
गऱ्यो भने भोट पनि दिएको एमालेलाई, हाम्रो केपी ओलीलाई।
हो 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 ए 84।
अब भन्यो भने केपी ओलीलाई मैले सबसे राम्रो नेता होला भनेर सम्झेको थिएँ। कुन बेला भने चाहिँ जब जब नाकाबन्दी भएको थियो नि इन्डियाको, त्यति बेला चाहिँ चाइनासँग समन्वय भएर चाहिँ जुन चाहिँ अति आवश्यक जनताको उपभोग गर्ने सामानहरू निर्यात गर्थ्यो चाइनाबाट, यता भारतले चाहिँ एउटा राजनीति खेल्यो कि नाकाबन्दी भयो हाम्रो।
अँ हजुर हजुर हजुर
त्यस्तो गर्दाखेरि हौ यो त राम्रो नेता रहेछ, यो त राजनेता रहेछ जनताको र देशको हितमा भन्यो। अनि फेरि छुटे नक्साको बारेमा भन्यो, हो गर्छ कि के हो भने त्यो पनि भनाइ मात्रै के
ए
केही पनि होइन रहेछ।
अरे एउटा ऊ मात्रै त्यस्तो त्यस्तो गरेर गर्छ कि भनेको त खै आखिरीमा रेल र ग्यास घर घरमा जोडिदिन्छु भने हो गर्ने रहेछ भनेर पनि भोट पनि हाल्यो। तर अहिले घर घरमा ग्यास चुल्हा पनि छैन, रेल पनि नआउँदाखेरि होइन अलिकति ढाँट्दो रहेछ हौ जनताहरूलाई है।
हाल्नुभयो।
हजुर।
नेताहरूले त झुटै बोलेर राजनीति गर्नुपर्छ कि क्या हो, झुकाउनका निमित्त होइन, भोटको निमित्त। ओहो अब चाहिँ अलिक चलाक हुनुपर्छ भन्ने मेरो मनभित्र भन्छ नि।
हजुर हजुर अनि
अब चाहिँ कसम खुवाउनुपर्छ अब पक्का यहाँनिर जनताले क्या प्रश्न तपाईँले कसम खानुहुन्छ, प्रतिबद्धता र वचनबद्धता दिनुहुन्छ अनि कसम खानुहुन्छ तपाईँ भने, अनि भयो भने भोट तपाईँले दिन्छु, लिखित रूपमा पनि उनीहरूले चाहिँ माग्नुपर्छ क्या। अब त्यो लिखित रूपमा पनि म गर्छु, गरिनँ भने तपाईँले कारवाही गर्नुहोस् भनेर चाहिँ भन्यो भने म पक्का भोट दिन्छु तपाईँले, तर त्यो वादाहरू पुरा भएन भने तपाईँले म हातपात पनि गर्नु सक्छु भनेर होइन, जनता जनकारवाही, हातपातको मतलब जनकारवाही गर्छु भने अब उहाँले चाहिँ जुलुसबाट कारवाही गर्नुपर्ने कि होइन, वचन एक दुई वचन प्रश्न गरेर हुन्छ कि होइन, कारवाही गर्छु भनेर चाहिँ भन्नुपर्ने रहेछ हौ हजुर।
ल ल हुन्छ दाजु, धेरै धेरै धन्यवाद।
त्यहाँनिर ढाँट्यो हौ हजुर। तर है हस् हस् ल हस्, नमस्कार।
हस्। दर्शक मित्रहरू, यो जुन चौतारा निर्माण गर्छ, यो चौतारा निर्माण कार्यको लागि एकजना व्यक्तिबाट जम्माहरू 7 लाख रुपियाँ दिनुभएको रहेछ र 7 लाख रुपियाँबाट चाहिँ चौतारा बनाउने अनि यो फुलको जुन गमला छ यो फुलको गमला बनाउने भनेर 7 लाख दिनुभएको रहेछ र भर्खरै हामीले प्राप्त जानकारी दिनुभयो। अनि 7 लाख रुपियाँ दिइसकेपछि यो विशेष गरी आफ्नो आफन्तको अचिर शान्तिको कामना होस् भन्ने उद्देश्यले, सबै यहाँनिर आराम गर्न मिलोस् भन्ने उद्देश्यले लगानी गरिएको भनेर उहाँको भाइले हामीलाई जानकारी दिनुभयो र उहाँको आफन्त कोरोना कालमा खस्नुभएको भन्ने कुराहरू आएको छ। कोरोना कालमा खसिसकेपछि अहिले उहाँले रु 7 लाख रुपियाँ लगानी गरेर यस्ता खालका चौताराहरू अनि गमलाहरू निर्माण कार्यहरू भइरहेको छ। यो अब एउटा चौतारीमा एउटा गमलामा कति लाग्छ भन्ने कुराहरू चाहिँ यसभन्दा अगाडि पनि जानकारी गराएको थियो। चौतारीको त थाहा भएन, गमलाको लागि 35,000 रुपियाँ भन्ने कुरा चाहिँ आएको छ। चौतारीमा कति लाग्छ, यदि त्यो हो भने अब 7 लाख रुपियाँको कतिवटा चौतारी बन्यो, कतिवटा गमला बन्यो भन्ने कुरोहरू पक्कै पनि हामीले जानकारी लिनुपर्ने हुन्छ। यो कुरोहरू आगामी दिनमा हामी बताउँछौँ कि 7 लाख रुपियाँको कतिवटा संरचना बन्यो भन्ने कुरोहरू पक्कै पनि पारदर्शिताको कुरोहरू आउँछ। पारदर्शिताको कुरोहरू ल्याउने काम नै हाम्रो हो भन्दै दर्शक मित्रहरू, यति बेला तपाईँले चिसेबाई अनलाइन टिभी र हाम्रो मातृभूमि हेर्दै हुनुहुन्छ। तपाईँलाई मैले यसभन्दा अगाडि पनि जानकारी गराएँ, मेरो च्यानलमा समस्या आएको छ चिसेफाइमा र मैले अर्को हाम्रो मातृभूमि भनेर नयाँ च्यानल पनि खोलेको छु। चिसेफाइको अर्थ खस नेपाली भाषामा मातृभूमि हुन्छ, अनि त्यसलाई मैले हाम्रो मातृभूमि राखेको छु। त्यसलाई पनि सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला।